के भन्नु चाहन्छु भने हिजोसम्म सबैले एकता भएर होइन, सबैले एकता भएर चाहिँ एलडी युडी दुवैजना सब डिभिजनको दुवैजना डिभिजनको उहिले चाहिँ अब पत्ती नटिप्ने भनेको थियो। अन्त पत्ती नटिप्ने भनेपछि त अब 2 दिनको उयो देख्यो पत्ती टिप्नु, अस्तिको दिन र अब हिजो पत्ती नटिप्ने भनिसकेपछि चाहिँ हामी त त्यही आधारमै चल्नु पऱ्यो नि त। त्यो आफ्नो उयो त पल्टिनु भएन, दिएको जवाब त वचन त पल्टिनु भएन। त्यही भएर आज हामी चाहिँ अब गएनौँ होइन, कतिजना चाहिँ अब गएछ, उनीहरूले चाहिँ यो 20 दिनको उयसमा गएको रहेछ होइन। त्यो 20 दिनको उयसमा जाँदाखेरि चाहिँ ठिकै छ, गयो पत्ती टिप्यो। तर अबको उनीहरूले 20 दिनको बादमा चाहिँ उनीहरूले आन्दोलन चाहिँ आफै गरोस् न। हाम्रो 4% बोनस र प्लस 20% एभ्री इयरको 20% बोनस चाहिँ उनीहरूले आफै माग्दोस्। अब चाहिँ यो जिम्मा चाहिँ उनीहरूले लिन्छ, जसले पत्ती टिपेको छ होइन उनीहरूले लियोस्। यो चाहिँ अब चाहिँ हामी गर्दैनौँ।
अच्छा, यस्तोमा नि तपाईँहरू बिचमा एकता त देखिएन नि त।
अब खै के भनौँ भने अब एकता त कसरी देखेन पनि भन्नु। हिजोसम्म दुवै डिभिजनकोले एकता भएर हामी पत्ती टिप्दिनौँ भनेर भन्ने, रातारात फेरि आफ्नो उयसमा उयो गर्ने। 5%ले त अब टिप्यो भनौँ न, अब गएछ आज है। त्यो चाहिँ अब कसरी चाहिँ अब हामीले पनि यसमा चाहिँ के चाहिँ भन्नु सक्दिनँ, किनभने हिजोसम्म त्यही डिक्लेयर भएको नि त, दुवै डिभिजनले चाहिँ पत्ती चाहिँ नटिप्ने र एकअर्कालाई नदसाउने पनि नटिप्ने नै भएर अब रातारात के भएर टिप्नु गयो होइन। त्यो त अब उनीहरूलाई थाहा होला। उनीहरूले अब यो जुन चाहिँ सिग्नेचर भन्नुभयो होइन तपाईँले, त्यो सिग्नेचर चाहिँ माथि युडीको आधा स्टाफ अन्त आधा के अरे भित्रको त्यो गोदाम फ्याक्ट्रीभित्र गर्नेको, त्यहाँदेखि ड्राइभरहरूले र चार पाँचजनाले लेबरले मात्रै सिग्नेचर गरेको छ।
चारजना लेबर।
त्यो पुरै टोटली लेबरले चाहिँ गरेको छैन।
अब के गर्नुहुन्छ अब?
अब खै के गर्नु भन्नु, अब त हामी त बोल्ने उयो बाटै रहेन।
बोल्ने नै
अब यस्तो हो, हामी चाहिँ के गर्छु भन्दा हामी चाहिँ अब आफ्नो स्वाभिमान राखेर आज अब हामी टिप्नु गएनौँ होइन, भोलि पनि पत्तीमा लागेछ भने चाहिँ हामी चाहिँ टिप्नु जाने हो फेरि, किनभने उनीहरूले आज त झुकेर टिपिसकेपछि त हामी त भोलिदेखि नाका बस्ने त कुरा आएन। त्यही भएर भोलिदेखि चाहिँ हामी जाँदा के होइन, त्यसो होइन,
होइन, अब यस्तो हो कि यो चाहिँ यस्तो हो, अब आज जतिजना थर्बु युडीको कति 30-35 जना भएको थियो अरे, हाम्रो थर्बुमा पनि होला 20-25 जना।
त्यसै हो नि,
तर अबको यो 20 हाम्रो 4% बोनस चाहिँ एलडीको त्यही 15-20 जना स्टाफ र कुल्ली अन्त युडीको जतिजना पनि जानुभएको छ उनीहरूमाथि चाहिँ हामी सुम्पिनु चाहन्छौँ, ताकि 20 दिनभित्रमा चाहिँ हाम्रो बोनस दिया जाओस् भनेर चाहिँ हामी उनीहरूलाई यो उयो गर्नु चाहन्छौँ हो। अन्त अब बाँचेको अब सबै त लेबर, अब हामी सबै लेबरै हो, ठिकै छ। अब आज उनीहरूले काम गरिहाल्यो, भोलिदेखि त अब हामी पनि आफ्नो आफ्नो कामतिर लाग्नै पर्यो होला। तर जति पनि हाम्रो यो हामीले अहिले खोज्दैछौँ, तर यो खोजेको चाहिँ अबको 20 दिनभित्रमा दिएन भने चाहिँ यो सबै हामी जति पनि एलडीको झरेको छ काममा, युडीको गएको छ काममा होइन, उनीहरूमाथि सुम्पिनु चाहन्छौँ नि त हामी हो, ताकि अब यो नेक्स्ट टाइम चाहिँ खोज्ने काम चाहिँ उनीहरूको हो। हामी अब यो 15-20 दिनभित्रमा हाम्रै जुन चाहिँ त्यो अब रहेको बोनस पाएनौँ भने चाहिँ हामी चाहिँ सबै टाउकोमा उनीहरूको टाउकोमा सुम्पिन्छौँ, ताकि उनीहरूले खोजेकै हुनुपर्छ हाम्रो यो 4% बोनस र आउने 2025 को बोनस चाहिँ 20%ले आएकै हुनुपर्छ। हामी एकोहोरी अब गेट मिटिङ जानु सक्दिनौँ, धाइरहनु सक्दिनौँ, हामी त मागेर खाएको जस्तो भयो नि त यो त कि। अन्त त्यो हामी माग्नु चाहँदैनौँ, मागेर खानु चाहँदैनौँ, ताकि उनीहरूले खोजेको हुनुपर्छ हाम्रो यो जुन चाहिँ 20% बोनस र बाँचेको 4% बोनस चाहिँ हामीलाई 20 दिनभित्रमा लगाइदिएकै हुनुपर्छ भन्ने म चाहिँ यो राख्न चाहन्छु। दिने हो। अब जब अब उनीहरूले हामीले खोज्दाखेरि पनि जब अब हामीले सपोर्ट गर्दैन, साथ दिँदैन भनेपछि हामी किन अब खोजिरहनु? तर उनीहरूको खोज्ने, उनीहरूले खोज्नुपर्छ। अब जुन चाहिँ हाम्रो यो बाँचेको जति पनि फेसिलिटी छ हाम्रो, उनीहरूले खोजेको हुनुपर्छ भन्नु म चाहिँ यो राख्न चाहन्छु।
भन्नु त अब केही पनि छैन नि, हिजोसम्म त्यत्रो उयो पढाइ भयो, हामी है एकसाथ भएर गएको थियौँ। तर आज आएर चाहिँ तल नरिवल फुटाएर चाहिँ अब टिप्ने क्रममा चाहिँ अब जसले अहिले त्यो नरिवल फुटाएर टिप्दैछ जिम्मा चाहिँ उनीहरूको हो। अबको यो 20 दिनमा चाहिँ उनीहरूले त्यो चाहिँ जिम्मा उनीहरूले लिन्छ। र यहाँ अहिले यस्तो तहल्का मचिरहेको छ कि उयसमा यो जुन चाहिँ 5 डिसमलकोहरू आउँदैछ त्यसमा पनि अब यिनीहरूले चाहिँ त्यस्तै पाराले हो भने चाहिँ त्यो थाहा पाउने रहेछ क्या, त्योहरू पनि जिम्मा चाहिँ तिनीहरूले लिनुपर्छ, त्यति नै हो, उनीहरूले लिनु पर्यो।
जति पनि निस्केको छ उनीहरूले लिनु पर्यो नि त,
लिनु पर्यो।
यिनीहरूले त 5 डिसेम्बरहरू पनि थपाउने रहेछ हामीलाई होइन।
होइन, यस्तै गर्थ्यो हो भने त अस्ति फर्स्टको दिनै है हामी पत्ती टिपौँ मिलेर होइन, टिपेर चाहिँ अब के अरे यो लडाइँ पनि गर्दै गरौँ भनेको भए यस्तो हुने पनि थिएन।
त्यो जिम्माले चाहिँ अब त्यस्तो चाहिँ।
तर अब अस्ति फर्स्टमा चाहिँ तिनीहरूले भने हामी पत्ती टिप्दै टिप्दिनँ भनेर सबै एकता भयो। लास्टमा गएर यहाँ दुई भाग भएको जस्तो भइरहेको छ है, हामी नराम्रो भएको जस्तो भइरहेको छ। हामीले त हुन त अब हामी कुनै लिडर पनि होइन र हामीले नटिपौँ पत्ती नटिपौँ भनेर हामीले चम्काएको पनि थिएन। अब सबैको किस्मत जसले कुरा राखेको तिमीहरूले टिप्छौ भने टिप, टिप्दैनौ भने नटिप भनेर भन्दाखेरि कोही नटिप्ने भयो। आज दुई तिनजना गएर यसरी नराम्रो बनाएको छ। हो, आज जतिजना तल एलडी झरेको छ, युडीमा आएको छ है, उनीहरूले नै यो जिम्मा चाहिँ लिन्छ। हामी चाहिँ अब यसमा चाहिँ हामी चाहिँ सहभागी हुँदैनौँ है। र अब गेट मिटिङ गर्नु अरे, अब यो 20 दिन बादमा उनीहरूले कस्तो एग्रिमेन्टमा उनीहरूले यो पत्ती टिप्नु निस्केको छ, अब यहाँदेखि 20 दिन पछाडि चाहिँ उनीहरूले अब फेरि निस्किनुपर्छ अरे भनेर भन्यो भने चाहिँ यसमा चाहिँ हामी चाहिँ अब निस्किँदैनौँ, यसमा चाहिँ गर्दिनँ। पायो भने सबले नै पाउँछ, पाएन भने पाउँदैन, अब पाउँदैन।
कसैले पाउँदैन।
अब चाहिँ हामी चाहिँ यही गर्छौँ।
अब चाहिँ हामी चाहिँ निस्किँदैन।
अन्त विशेष कुरा अन्त जुन चाहिँ सिग्नेचर गरेको कुरा छ त्यो कुरा त हामी लेबर अर्कामा एकअर्कामा कसैलाई थाहा पनि छैन रहेछ हो।
यो त सब आफ्नो उयो बेचेको जस्तो भयो नि त।
त्यो चाहिँ जुन चाहिँ राखेको छ, कसले टिप्नु गएको, को नानीहरूले भनेको कसले टिपेको, कसले सिग्नेचर गरेको, उहाँहरूले चाहिँ भरसक चाहिँ एलडीमा हामीलाई जानकारी दिएको छैन। अन्त त्यो मार्फत अनुसार तपाईँहरूलाई म मिडिया मार्फत भन्न चाहन्छु कि त्यो चाहिँ कसले सिग्नेचर गरेको त्यो चाहिँ हामीलाई दिए जाओस्। एलडीको हाम्रो अजम सायद अजम त होला होइन, अजमै त हो, अजमलाई दिए जाओस्।
अझमै हो।
दिए जाएपछि चाहिँ हामीलाई चाहिँ सुनाउनु पर्ने जस्तो लाग्छ है। के कस्तो लाग्छ तपाईँहरूलाई भन्नुहोस् है? को कोले सिग्नेचर गरेको छ, को कोले के गरेको छ, त्यो तपाईँहरूलाई सरसल्लाह कसो थाहा हुनु पऱ्यो नि त हामीले पनि।
थाहा हुनु पऱ्यो नि त हामीलाई पनि त।
होइन, यस्तो हो नि त, अब हिजो अजम सरले भन्नुभएको छ 20 दिनको दिउँ न त हामीले भनेर होइन। सपोज अब 20 दिनभित्रमा भएन भने त उसले कदम चालेको हुनु पर्यो नि त, यो कमानमा त उसले कदम चालेको हुनु पर्यो नि त, किनकि उसले राखेको प्रस्ताव हो नि त यो त होइन।
प्रस्ताव हो।
उसले चाहिँ ऊ चाहिँ त्यहाँदेखि 20 दिनभित्रमा चाहिँ ऊ चाहिँ अगाडि आएर बढेको हुनुपर्छ, अगाडि सरेर चाहिँ हाम्रो हक चाहिँ खोजिदिएको हुनुपर्छ उसले।
होइन, फेरि यस्तो पनि हो कि सरले हिजो बुझेन पनि होला होइन, जसले अब प्लकिङ गर्छ। अजम सरले चाहिँ कुरा चाहिँ यसो भनेर राख्नु भएको थियो, आज एकै दिन पत्ती टिपो, भोलिदेखि म 20 दिन चाहिँ फाल्टो काम मागिदिन्छु, 20 दिन फाल्टो काम मागिदिन्छु, त्यहाँदेखि यो तिमीहरूको उयो चल्दै जान्छ भनेको थियो। तर अब आज एक दिन त अब टिपाएछ, टिप्यो, अब यो 20 दिनमा त फेरि त्यो राउन्ड त घुम्छ, घुमेपछि त पत्ती त पलाउँछ कि अब सेकेन्डमा फेरि पो लाउँछ कि त्यो चाहिँ।
र कुरा चाहिँ यस्तो छ।